साथीहरू नमस्कार, तपाईलाई यस ग्लोबल सन्देश च्यानलमा स्वागत छ। साथीहरू, आज म तपाईहरुलाई फाइनेन्सियल एनालाइसिस कसरी गर्ने कुनै पनि कम्पनीको त्यसबारे जानकारी दिन गइरहेको छु। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला र नयाँ नयाँ भिडियोज हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस्। र मैले आज यो अनअडिटेड क्वार्टरली फाइनेन्सियल रिपोर्ट राखेको छु र यो 1000मा रहेको छ, अर्थात् मैले
विश्लेषण गर्नुभन्दा अगाडि सुरुमा हेर्नुपर्ने भनेको पेड अप क्यापिटल हो साथीहरू। र अघिल्लो क्वार्टरभन्दा यस क्वार्टरमा इम्प्रुभमेन्ट भयो कि भएन त्यसको कम्पेरिजनको लागि पनि पेड अप क्यापिटल हेर्नुपर्ने हुन्छ। र पेड अप क्यापिटल किन इम्पोर्टेन्ट छ भने पेड अप क्यापिटल अथवा चुक्ता पुँजी बढेसँगै संस्थाले नाफा पनि बढाउन सक्नुपर्छ साथीहरू। पेड अप क्यापिटल बढ्यो तर नाफा त्यो अनुपातमा बढ्न सकेन भने संस्थाले आफ्नो सेयर होल्डरलाई केही पनि रिटर्न दिन सक्दैन। त्यही भएर एकदमै इम्पोर्टेन्ट के भने पेड अप क्यापिटल हो। तपाईँले देख्नुभयो होला साथीहरू, नेपालमा विभिन्न वाणिज्य ब्याङ्कहरूको पेड अप क्यापिटल बढाउनु पर्ने बाध्यता 8 अर्ब पुर्याउनु पर्ने र जुन ब्याङ्कले राम्रो प्रदर्शन गरिरहेका थिए, राम्रो बोनस दिइरहेका थिए, ती ब्याङ्कहरू पनि पेड अप क्यापिटल बढेसँगै नाफा के भयो त बढाउन सकेन, जसकारण के भयो त ब्याङ्कले राम्रो प्रदर्शन गर्न सकेन र आफ्ना लगानीकर्ताहरूलाई डिभिडेन्ड दिन सकेनन्। र यो प्रब्लम म्याक्सिमम वाणिज्य ब्याङ्कहरूमा यो क्यापिटल राइजसँगै यो प्रब्लम आएको साथीहरू। त्यही भएर पेड अप क्यापिटल हेर्नुहोस् र जहिले पनि क्वार्टरली रिपोर्टको कम्पेरिजन गर्दाखेरि अघिल्लो क्वार्टरभन्दा यस क्वार्टरमा के प्रोग्रेस भयो भन्दाखेरि पहिला पेड अप क्यापिटल हेर्नुहोस् र त्यो सँगसँगै त्यो अनुपातमा अन्य इन्डिकेटर्सहरूले कस्तो प्रदर्शन गरेको छ त त्यो पनि हेर्नुपर्ने हुन्छ साथीहरू। र पेड अप क्यापिटल यहाँ अघिल्लो क्वार्टरमा यहाँ दिएको छ साथीहरू 12 लाख छ र यो क्वार्टरमा पनि 12 लाख भनेपछि यो खासै परिवर्तन भएको छैन, जस्ताको त्यस्तै छ। र कुनै कुनै संस्थामा के हुन्छ भने पेड अप क्यापिटल अघिल्लो क्वार्टरभन्दा हालको क्वार्टरमा बढेको हुन्छ र त्यो अनुसार नाफा बढे आउँदैन, त्यो चाहिँ समस्याको कुरो हो साथीहरू। भनेपछि अहिले पेड अप क्यापिटल सेम छ साथीहरू यो केसमा। अब यो अनुसार रिजर्भ एन्ड सरप्लस हेरौँ। रिजर्भ एन्ड सरप्लस यहाँ 13,87,656 छ र यो बढेर 16,22,081 भएको छ साथीहरू। र 13,87,656लाई 100% मान्दाखेरि 116% राउन्ड फिगरमा चाहिँ यो इन्क्रिमेन्ट भएको छ रिजर्भ एन्ड सरप्लस, जुन चाहिँ राम्रो इन्डिकेटर्स हो साथीहरू। म यसमा एकदमै इम्पोर्टेन्ट पोइन्ट्सहरू मात्र चर्चा गर्छु साथीहरू, किनभने तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ कुन कुन कुरा चाहिँ मुख्य कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र रिजर्भ एन्ड सरप्लस हेर्नुहोस् साथीहरू, यो एकदमै जरुरी छ। जुन संस्थाको रिजर्भ र सरप्लस एकदम राम्रो छ त्यो संस्थाले राम्रो प्रदर्शन गरिरहेको हुन्छ र कुनै पनि समस्यासँग जुझ्न सक्छ। जुन संस्थामा रिजर्भ छैन त्यो संस्थाले सानो समस्या आयो भने पनि त्यो धराशयी हुन सक्ने सम्भावना उत्तिकै हुन्छ। अब हेर्नुहोस् साथीहरू, अन्य कुराहरू पनि हेर्नुपर्ने हुन्छ साथीहरू, जस्तै तपाईँहरूले ब्याङ्किङ अथवा माइक्रो फाइनेन्स जसले चाहिँ ऋण र बचतको कारोबार गर्छ, यस्ता संस्थाहरूको प्रडक्ट नै के हो त, नाफा कमाउने टुल्स नै के हो त, लोन हो साथीहरू। लोन हेर्नुपर्ने हुन्छ, साथै डिपोजिट पनि हेर्नुपर्ने हुन्छ साथीहरू। र इम्पोर्टेन्ट चाहिँ लोन नै हो साथीहरू, किनभने लोनबाट के हुन्छ त, संस्थाले लगानीकर्ता को जुन पैसा हुन्छ, जुन सेयर होल्डरबाट जुन पैसा हुन्छ आफ्नो संस्थामा, र त्यो पैसालाई के गर्छ त, विभिन्न ऋणीहरूलाई चाहिँ ऋण दिएर जुन ब्याजबाट जुन आम्दानी प्राप्त हुन्छ त्योबाट नै के हुन्छ त संस्थाको मुनाफा बढ्छ र त्यो पैसा नै के हो त वास्तविक कमाइ हो कुनै पनि वित्तीय संस्थाको। त्यही भएर लोन एन्ड एडभान्स चाहिँ एकदमै बढेको हुनुपर्छ साथीहरू र डिपोजिट पनि हुनुपर्छ साथीहरू बढेको, किनभने डिपोजिट भएन भने जुन डेली ट्रान्जेक्सनका कुराहरू हुन्छ त्यो चलाउन गाह्रो हुन्छ साथीहरू। डिपोजिट पनि बढेको छ यो केसमा हेर्नुहोस्। र त्यसपछि यहाँ लोन हेर्नुहोस् साथीहरू, सबैभन्दा मुख्य कुरा भनेको लोन हो। र पहिला चाहिँ 1,85,54,021 छ भने अहिलेको केसमा 1,96,00,000।
39,575 छ। भनेपछि लोनको रेसियो 105% इन्क्रिमेन्ट छ साथीहरू। 1,85,54,021लाई 100% मान्ने हो भने 105 पर्सेन्टेजको छ ग्रोथ। र यो एकदमै राम्रो नभए पनि ठिकै हो साथीहरू, किनभने नेगेटिभमा गएको छैन र यसले एकदमै राम्रो पछि रिटर्न दिन्छ भन्न सकिँदैन साथीहरू, किनभने अहिलेको जुन लोन हालमा जुन लोन वितरण भएको छ त्यसले नै के गर्छ त एनुअल रिपोर्टलाई पनि एफेक्ट गर्छ। र अहिलेको क्वार्टरमा जुन लोनको एमाउन्ट जुन एकदमै हाई भएको छ, ऋण चाहिँ धेरै गएको छ भने अघिल्लो क्वार्टरमा आउने जुन छ डिभिडेन्ड बाँड्ने बेलामा चाहिँ के हुन्छ भने नाफा धेर भएको हुन्छ र नाफा धेर बाँड्न सक्ने क्षमता चाहिँ संस्थामा हुन्छ साथीहरू। त्यही भएर लोन एन्ड एडभान्स धेरै छ भने त्यो राम्रो हो। त्यसपछि रहेको छ साथीहरू ब्याज आम्दानीका कुराहरू। ब्याज आम्दानी हेर्नुपर्ने हुन्छ, यो पनि आम्दानीका कुरा हो। र ब्याज आम्दानी बढेको छ र ब्याजको जुन खर्च छ त्यो चाहिँ इन्ट्रेस्ट इन्कमभन्दा धेरै छ भने त्यो राम्रो कुरा होइन साथीहरू। जहिले पनि इन्कम चाहिँ एक्सपेन्सभन्दा राम्रो हुनुपर्छ र खर्च धेरै भयो इन्कम कम भयो भने त्यसले के गर्छ त अभियसली नाफालाई हान्छ, नाफा चाहिँ के हुन्छ त हुँदैन साथीहरू। त्यही भएर इन्ट्रेस्ट इन्कम यहाँ बढेको छ साथीहरू र 22,20,531 थियो भने अहिलेको केसमा 30,56,749 भनेपछि यो बढेर गएको छ। र इन्ट्रेस्ट एक्सपेन्स अघिल्लो क्वार्टरभन्दा यो क्वार्टरमा चाहिँ बढेर गएको छ साथीहरू। यो अलि इन्डिकेटर अलिकति राम्रो भएन, तर कम्पेरिटिभली ब्याज आम्दानी राम्रो बढेको अनुपातमा यसलाई चाहिँ सन्तोषजनकै मान्न सकिन्छ साथीहरू। यहाँ विभिन्न इन्कमका कुराहरू छ, फिस, कमिसन, डिस्काउन्ट, यी सबै इन्कमहरू हुन्। Other operating income, foreign exchange छ साथीहरू। र यो सबै चाहिँ इन्कमका कुराहरू बढेको हुनुपर्ने हुन्छ। र स्टाफ एक्सपेन्स, कुनै पनि संस्थामा संस्था चलाउनुका लागि स्टाफ राख्नुपर्ने हुन्छ, स्टाफलाई तलब सेवा को दिनुपर्ने हुन्छ, सुविधाहरू बापत तलब दिनुपर्ने हुन्छ। र यो स्टाफ एक्सपेन्स चाहिँ जहिले पनि नाफाको एटलिस्ट 5% भयो भने राम्रो हो साथीहरू। त्योभन्दा धेरै यदि संस्थाले खर्च गर्छ भने त्यो चाहिँ धेरै खर्च गरे हो, त्यसलाई राम्रो मानिँदैन। र नेट प्रफिटको 5% स्टाफलाई खर्च गर्छ भने त्यसलाई रिजनेबल मान्न सकिन्छ साथीहरू। र अहिलेको केसमा यहाँ निर्धन उत्थान लघु वित्तीय संस्थाको केसमा चाहिँ स्टाफ एक्सपेन्स चाहिँ बढेर गएको छ साथीहरू। र 4,86,079को जुन फिगर छ जुन अघिल्लो क्वार्टरमा त्यो बढेर गएको छ साथीहरू 6,63,488 भनेपछि यो बढेर गएको छ र 136% यो ग्रोथ छ स्टाफ एक्सपेन्स। यो अलिकति चाहिँ मेरो सन्तोषजनक मानिँदैन साथीहरू। र अन्य अदर अपरेटिङ एक्सपेन्स पनि यो बढेर गएको छ, खर्च बढेर गएको छ। यो सबै हेरिसकेपछि हामीले साथीहरू लास्टमा नाफा र जुन खर्चहरू हुन्छ सबै कटा भएपछि लास्टमा सबैभन्दा मेजर हेर्ने भनेको हामीले नेट प्रफिट हो साथीहरू। र नेट प्रफिट बढेको छ कि छैन त्यो हामीले हेर्नुपर्ने हुन्छ। अघिल्लो क्वार्टरभन्दा यो क्वार्टरमा चाहिँ नेट प्रफिट बढेको छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ। र अघिल्लो क्वार्टरमा यहाँ जुन छ 5,27,588 को जुन फिगर छ साथीहरू, यो हजारको उसमा छ साथीहरू, रेसियोमा रहेको छ। भनेपछि नेट प्रफिट 5,27,588 हजार, यो जुन छ नेट प्रफिट जुन छ साथीहरू, यो थाउजन्डको उसमा छ, रेसियोमा राखेको छ। यो चाहिँ यसपालि चाहिँ 7,39,509 thousand यो चाहिँ नेट प्रफिट बढेर गएको छ र नेट प्रफिट 140% ग्रोथ छ साथीहरू, जुन चाहिँ राम्रो हो, एकदमै राम्रो हो। किनभने पेड अप क्यापिटल बढाएको छैन, सेम छ र नेट प्रफिट ग्रोथ भएको छ, त्यो सन्तोषजनक कुरा हो साथीहरू। र पेड अप क्यापिटल पनि मानौ 30% ग्रोथ भयो र नेट प्रफिट पनि 30% ग्रोथ भयो भने संस्थाले खासै एचिभमेन्ट गरेको मानिँदैन साथीहरू। तर पेड अप क्यापिटल सेम छ र नेट प्रफिट बढ्यो भने संस्थाले के छ त, रिटर्न दिन सक्छ साथीहरू। त्यसपछि साथीहरू एकदमै इम्पोर्टेन्ट कुरा हेर्नुपर्ने भनेको प्रति सेयर आम्दानी हेर्नुपर्ने हुन्छ। 61.62 जुन चाहिँ राम्रो हो। एटलिस्ट 25 भन्दा माथि भएका प्रति सेयर आम्दानी का संस्थाहरू राम्रा हुन्छन् साथीहरू र 61.62 राम्रो हो। र मूल्य आम्दानी अनुपात यो जति थोरै भयो त्यति राम्रो हो। 15 भन्दा थोरै भएका कम्पनीलाई म राम्रो मान्छु साथीहरू। र प्रति सेयर आम्दानी भनेको प्रति सेयर कति चाहिँ रिटर्न दिन सक्छ, डिभिडेन्ड दिन सक्ने कति छ क्षमताको, त्यो पनि देखाउँछ साथीहरू। र मूल्य आम्दानी अनुपात जति धेरै भयो त्यति नै के भयो त, त्यो संस्था महँगो छ भनेर बुझ्नुपर्ने हुन्छ साथीहरू। 13.65 भन्नुको अर्थ 1 रुपियाँ अर्न गर्नको लागि 13.65 रुपियाँ खर्च गर्नुपर्ने हुन्छ साथीहरू। र यो मूल्य आम्दानी अनुपात जति धेरै भयो त्यो संस्था त्यति नै महँगो भनेर बुझ्नुपर्ने हुन्छ। भर्सक यो थोरै भएको संस्थाहरू सेलेक्ट गर्नुहोस्। प्रति सेयर नेटवर्थ जस्तै प्रति किता 100 रुपियाँ हुन्छ साथीहरू, त्यो 100 रुपियाँ सेयरको अहिले नेट वर्थ कति छ, त्यसको जुन भ्यालु छ कति छ त्यो प्रत्येक सेयरको भने 265 छ साथीहरू, यो राम्रो हो। र प्रति सेयर कुल सम्पत्तिको मूल्य 1902 र प्रत्येक सेयरको चाहिँ कुल सम्पत्ति जुन छ मूल्य कति छ 1902, यो राम्रो हो साथीहरू। र तरलता अनुपात यो थोरै भएको राम्रो हो। र यो नै मेजर इन्डिकेटर हो साथीहरू हेर्नुपर्ने कुराहरू। र तपाईँले जहिले पनि एनालाइसिस गर्दाखेरि पेड अप क्यापिटल बढेसँगै नेट प्रफिट बढेको हुनुपर्छ साथीहरू, अनि मात्र संस्थाले डिभिडेन्ड बाँड्न सक्छ, बोनस बाँड्न सक्छ। र रिजर्भ एन्ड सरप्लसमा केही रकम छुट्याएर चाहिँ संस्थाले आफ्ना लगानीकर्ताहरूलाई डिभिडेन्ड बाँड्ने हो। र अरू कुराहरू हेर्नुपर्ने कुराहरू भनेको साथीहरू कुनै पनि रिपोर्ट चाहिँ सामान्य लगानीकर्ताहरूले पढ्न सक्ने खालका हुनुपर्छ। यदि त्यो एकदमै गाह्रो छ, रिपोर्ट पढ्न गाह्रो भइरहेछ, कम्प्लेक्स छ भने त्यो संस्थाले चाहिँ आफ्ना लगानीकर्ताहरूसँग चाहिँ पारदर्शी नभएको अवस्था हो साथीहरू। र आफ्नो लगानीकर्ताहरूलाई संस्थाको बारेमा जानकारी नदिने नियत भनेको बुझ्नुपर्ने हुन्छ। र फाइनेन्सियल इन्स्टिट्युसनमा एकदमै मेजर भनेको लोन एन्ड एडभान्स बढेको छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ साथीहरू। किनभने फाइनेन्सियल इन्स्टिट्युसनको मेन प्रोडक्टै भनेको लोन हो। जस्तो पसलमा सामान हुन्छ त्यस्तै ब्याङ्कको लोन हो। लोन नै बिक्री भएन भने वित्तीय संस्थाले नाफा कमाउन सक्दैन साथीहरू। र यस्तो संस्था जसको प्रति सेयर आम्दानी धेरै छ, मूल्य आम्दानी कम छ, नेटवर्थ धेरै छ र लोन एन्ड एडभान्स हालको क्वार्टरमा धेरै छ भने त्यसले पक्कै पनि अघिल्लो जुन आउने डेटमा त्यसले राम्रो डिभिडेन्ड बाँड्न सक्छ साथीहरू। तपाईँले चाहिँ त्यही भएर क्वार्टरली रिपोर्ट चाहिँ एनालाइसिस पहिला नै गर्नुपर्ने हुन्छ, किनभने एकचोटि एनुअल रिपोर्ट प्रकाशित भइसकेपछि र नेट प्रफिट हाई भइसकेपछि त्यो संस्थाको मूल्य बढेर जान्छ। त्यही भएर तपाईँले कुन संस्थाले राम्रो प्रदर्शन गर्ने देखिन्छ भन्दाखेरि यसरी चाहिँ तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ साथीहरू। पेड अप क्यापिटल नबढेका, नेट प्रफिट बढेको तपाईँले चाहिँ हेर्नुभयो भने तपाईँलाई नाफा हुन्छ साथीहरू। त्यस्तो सेयर चाहिँ तपाईँले खरिद गर्नुभयो भने तपाईँले नाफा कमाउन सक्नुहुन्छ। र लोन एन्ड एडभान्स करेन्टमा हालको दिनमा चाहिँ बढेको छ भने त्यसले फ्युचरमा पनि राम्रो त्यसले बाँड्न सक्छ। र अर्को साथीहरू नन पर्फर्मिङ लोन यो चाहिँ तपाईँको राम्रो खराब ऋण हो, यो चाहिँ घटेको हुनुपर्छ साथीहरू। यो केसमा हेर्नुहोस् 1.13 थियो पहिलाको क्वार्टरभन्दा यो क्वार्टरमा बढेछ, यो राम्रो इन्डिकेटर होइन साथीहरू। जहिले पनि यो घटेको हुनुपर्छ र यो घटेको छ भने यसले राम्रो प्रदर्शन गरेको भनेर बुझ्न सकिन्छ साथीहरू। हस् त साथीहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।